ल बाटो यस्तो छ, लागे काममा दाइ। Hello, good morning everyone, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला। सायद म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लग्स लिएर आइसकेको छु। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नुहोला। सो सदा चाहिँ म फेरि पनि काममा लागिसकेको छु। सो त्यही नै हो, मेरो फर्स्ट राइड पनि लागिसकेको छ अनि म जानुपर्ने हुन्छ अब भने प्यासेन्जर पिकअप लोकेसनमा अनि जाँदैछु है त। सो एभ्री वान हेर्दै गर्नुहोला, त्यही नै हो। आज पनि त्यस्तै ट्राफिकहरू ल्याङ गर्ने हो कि गाह्रो छ यार, ट्राफिकहरूबाट कसरी बच्ने अनि काठमाडौँमा जीविका कसरी चलाउने भन्ने विषयमा सोच्दा सोच्दा म थकित भइसकेँ। अब भने हेरौँ के के हुन्छ त। अनि आज चाहिँ म काममा कति बजी निस्केँ त भन्दाखेरि 7:30 हुनै लाग्यो है, 7:19 गइसकेको छ। त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, 7:30 नै भनौँ न होइन, समय गइसकेको छ अलरेडी। सो हजुरले बुक गर्नुभएको?
यताबाट आउनु।
अँ उता उताबाट चुनिखाल थिएँ कि म, चुचेपाती होइन त?
कति
165 दिनु न, 165 65
कति? 65? धेरै भयो त हजुर।
हेर्नु न, ऊ 61 छ नि त। अब 5 रुपियाँ त 4 रुपियाँ त दिनुहुन्छ होला नि त, बुझ्नुभयो? मैले लिएको होइन नि त।
हुन्छ, त्यतिमा गरे हो।
अँ सोध्नु न तपाईँको आफ्नो मान्छेलाई, 161 उठेको होइन भनेर भन्नु न।
ल,
161 हो, मैले तपाईँलाई 4 रुपियाँ त मागेको माथि।
केही छैन।
अँ 100, 200, 300, 30, 35, 120। ल गर्नुहोस् है, भयो 165 हो नि त। 165 फर्स्ट राइडको है त आजको। 161 थियो, 165 लिएको, महँगो भयो भन्छ यार। अब अलरेडी त्यो अनलाइनमा त्यति नै थियो, मैले कसरी महँगो लिने कि है। ल तपाईँ हो नि त होइन, लगाउनुको लागि त
हजुर। ओ किन ब्याग?
हुन्छ। हेर्नु पनि ब्याग नम्बर सही छ नि।
अब यता।
हुन्छ, हो दिल्ली बजार है, हुन्छ
कस्तो मजा है। हस्, thank you.
हुन्छ। यसमै हो हो।
यता हो, तान्नै खोज्दैन त यार। साथीहरू म काम गर्दा गर्दै मेरो अचानक अर्को काम आयो है। मैले गाउँको भान्जाको मेडिकलको लागि लानुपर्ने भयो त्रिपुरेश्वर। सो त्यसको लागि म यहाँ मलाई बोलाउनु भएको छ मेरो दाजुहरूले अनि आफन्तहरूले। सो त्यसको लागि चाहिँ म अहिले दिउँसोको काम एकछिन गर्न पाउँदिनँ होला, किनभने त्रिपुरेश्वर गएर मेडिकल गरेर अलिक समय लागि नै हाल्छ होइन। कहाँ लानुपर्ने रे केटालाई?
त्रिपुरेश्वर नि खोइ उयो सिद्ध त्रिपुरेश्वर नि
कसो पुग्ने मान्छेमा हौ यार।
यो
आज कम्प्लेक्स हो, नेपाल काठमाडौँ आज कम्प्लेक्स।
म यहाँ खान्छु कि अग्लो घुङ्गो बाटो खान्छ ल।
टाइम लाग्छ होला
टाइम लाग्दैन। लाइन कति हुन्छ खाना अग्लो मुरा बुझिदेऊ न, अनि कति टाइम लाग्छ। लाइन छ भने टाइम लाग्छ, लाइन छैन भने टाइम लाग्दैन। अनि खाना उसो बाटो न, अनि भाडा मिलाइदिइहाल्छ पठाउ।
आज कम्प्लेक्स। चल न भान्जा, खुलै खुलै जाउँ।
हजुर,
कहिले आउने रे?
आइतबार 4 बजी।
4 बजे? 4 बजी राति बेलुका 4 गते?
होइन सर, आइतबार 4 बजी चाहिँ रिपोर्ट निस्किन्छ अरे क्या, बेलुका आउँदा सर।
कस्तो मेडिकल पुरै पुरै होल बडी सबै चेकअप न कस्तो?
हजुर सर, होल बडी भन्दा पनि यो छाती चाहिँ चेक गर्दो रहेछ, अनि अरू पेपर अनि ब्लड निकाल्दो रहेछ, त्यति नै हो।
पास त भइन्छ नि मेडिकल,
पास हुनुपर्ने, हात खुट्टा सबै छँदैछ, अपरेसन गरेको छ।
मेडिकल त पास गर्नुपर्ने त। पार्किङ कहाँ हो? हाम्रो पार्किङ तलै छ है। सब केटाहरू त्यसो भए हिँडिसक्यो, अब हिँड्ने भयो, 5जना हिँड्ने भयो है।
हजुर,
यो खासमा आज उयो नै होइन, आज कम्प्लेक्स होइन। साथी हो सक्यो मेडिकल भान्जाको। पानी पर्दैछ, कसरी जाउँ रुम भन्ने कुरामा भयो यहाँ फुलडुली।
सानो पानी पर्दो रहेछ त नि।
के गर्ने होला है, तनाव भयो त यार। अनि यस्तो पानी परिरहेको छ के गरौँ त? यस्तो पानी परिरहेको छ के गरौँ त? गरौँ के? My God, हेर ल पानी परेको हेर न। साथीहरू आजको कमाइ यति नै, अब धेरै छैन। छुट्टै कामले व्यस्त भयो अनि काम पनि गरिएन, खाजासाजा खाइयो फर्कियो। भान्जाको काम थियो मेडिकलमा। कति कमायो है? 500, 1000, 11, 12, 13, 1400, 10, 20, 25, 1425 कमाएछ। सो केही छैन, एनिवे गर्दै गर्नुपर्छ है। So everyone